विजयनगर गाउँपालिका 7 मधुनगर सोनवर्षामा अवस्थित त्रिनेत्र माध्यमिक विद्यालयमा शैक्षिक सुधारका लागि चन्दा दिने दाताहरूलाई सम्मान र गुणस्तरीय शिक्षाको लागि अभिभावक भेला कार्यक्रम सम्पन्न भएको छ। बाँकी समाचार अबको क्रममा। कपिलवस्तुको विजयनगर गाउँपालिका 7 मधुनगर सोनवर्षामा अवस्थित त्रिनेत्र माध्यमिक विद्यालयमा शैक्षिक सुधारका लागि चन्दा दिने दाताहरूलाई सम्मान र गुणस्तरीय शिक्षाको लागि अभिभावक भेला कार्यक्रम सम्पन्न भएको छ। शैक्षिक गुणस्तरीयतालाई मध्यनजर गर्दै विद्यालयले गत वर्ष आयोजना गरेको यज्ञ जागरण कार्यक्रममा सहयोग गर्ने दातालाई सम्मान गरिएको हो। यसै अवसरमा गाउँपालिकाको सहयोगमा 15 लाख बजेटको लागत निर्माण हुन लागेको दुई कोठे भवनको शिलान्यास समेत गरिएको छ। पूर्व सांसद अभिषेक प्रताप शाह, गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापा र गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले मंगलबार संयुक्त रूपमा भवनको शिलान्यास गर्नुभएको हो। पूर्व सांसद अभिषेक प्रताप शाहले बालबालिकामा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। शिक्षाले समाजमा परिवर्तन ल्याउने हो भने छोरीलाई पनि छोरा सरह सम्मान व्यवहार गर्दै छोरीलाई शिक्षित बनाउन उहाँले आग्रह गर्नुभयो। शिक्षा बिना हरेक विकासका काममा कल्पना समेत गर्न नसकिने बताउँदै गुणस्तरीय शिक्षाका लागि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने सांसद शाहले प्रतिबद्धता समेत जनाउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाले अभिभावक फेलाले शिक्षक, विद्यार्थी र व्यवस्थापन समितिलाई जोडेको बताउनु भएको छ। उहाँले शिक्षा बिना संसारमा केही नभएको बताउँदै विद्यार्थी संख्या कम हुँदै जानु अभिभावकहरूले चुक्ने गरेको जिकिर गर्नुभयो। यसमा गम्भीर भएर सबैले जागरुकता देखाउन आवश्यक रहेको अध्यक्ष थापाको भनाइरहेको छ। उहाँले शिक्षालाई प्राथमिकता राखेको हुँदा पालिकाले सबै विद्यालय मदरसाहरूमा आवश्यकता अनुसार लगानी गरी स्तर उन्नति गरेको बताउनुभयो। यस्तै गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले शिक्षा बिना मानव जीवन अन्धकार हुने बताउँदै बालबालिकालाई नियमित विद्यालयमा पठाउनु पर्नेमा जोड दिनुभयो। विद्यार्थीको संख्या वृद्धिका लागि अभिभावक, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको समीक्षा गरी निष्कर्ष निकालेर सक्रियता देखाउनु पर्ने उहाँले बताउनुभयो। यसैगरी वडा अध्यक्ष दिनेश कुमार चौधरीले स्थानीय सरकार आएपछि शैक्षिक सुधार हुँदै गएको बताउनुभयो। शैक्षिक सुधार र गुणस्तरीयताका लागि अभिभावकको भूमिकाको महत्त्वपूर्ण भएको बताउँदै शिक्षामा चासो देखाउन उहाँले आग्रह समेत गर्नुभयो। कार्यक्रममा प्रधानाध्यापक बालाजी चौधरीले गत वर्ष भएको यज्ञ जागरण कार्यक्रमको आय व्यय प्रतिवेदन प्रस्तुत गर्दै गुणस्तरीय शिक्षाका लागि विभिन्न प्रयत्न गर्दै आएको बताउनुभयो। उहाँले स्वयंसेवक शिक्षक, निशुल्क कोचिङ, अतिरिक्त अध्यापन, छलफल सहित विद्यालय परिवार लागेको बताउनुभयो। यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विजय कुमार चौधरीले छोटो समयमै फड्को मारेको बताउनुभयो। विद्यार्थीको संख्या अनुसार अनुमति प्राप्त गरी मावि तह कक्षा सञ्चालन गरिएको बताउँदै शिक्षालाई प्रभावकारी बनाउन विद्यालयको चौतर्फी विकासका लागि लागेको बताउनुभयो। कार्यक्रमलाई युवा नेता राशिद मिर्जा, समाजसेवी रफिक मुसलमान, युवा नेता अमर पौडेल लगायतले सम्बोधन गर्नुभएको थियो।